थाहा छैन कसैलाई कुन दिन या रात अन्तिम भएर आउँछ। थाहा छैन कसैलाई कुन दिन कोसँग अन्तिम भेट भएर छुट्टिन्छ। र तपनि तेरो मेरो भन्दा भन्दै जीवन ढल्किएर जान्छ। डडेलोले खाएको ठुटा जस्तै एक दिन यो सुन्दर अनुहार पनि खरानी भएर सकिन्छ। सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ला नमस्कार। धर्म टेलिभिजनको विशेष कार्यक्रम तामाङ भाषाको कार्यक्रम डाजाङ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म जनक थिङ तामाङ। आज तपाईहरू समक्ष यस डाजाङ कार्यक्रमको आमन्त्रित पाहुना हुनुहुन्छ एकराज ब्लोन तामाङ, ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वडा नम्बर 8 को वर्तमान वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। लासो आसेङ।
लासो हजुर फ्याफुलजी।
आसेङ, मैले अलिकति तपाईको नाम र त्यसै गरी तपाईको जिम्मेवारी पदको बारे मैले यो धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक समक्ष मैले अलिकति परिचय दिएँ। त्योभन्दा अझ हजुरको विस्तृत केही परिचय छ भने हजुरले दिन सक्नुहुन्छ। हजुरलाई लासो फ्याफुल्ला।
लासो फ्याफुलजी। मेरो परिचय तपाईले अहिले वर्तमान वार्ड अध्यक्ष भनेर दिनुभयो। त्यो वार्ड अध्यक्ष हुनुभन्दा पहिला मेरो पृष्ठभूमि म त्यति राजनीतिकै होइन।
हजुर,
मेरो पृष्ठभूमि चाहिँ म लाउरे ब्याकग्राउन्ड। म सिङ्गापुर पुलिस फोर्समा 26.5 वर्ष सर्भिस गरेर म 2016 16मा पेन्सन आएँ। नेपाली 2073 साल 74 सालको आसपासमा म चाहिँ पेन्सन आएँ।
हजुर,
पेन्सन आएर चाहिँ अब विदेशमा आफ्नो पसिना बेचियो, हैन।
हजुर,
एउटा लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा राज्यको एउटा समस्या, आफ्नो व्यक्तिगत समस्या, हरेक कुराको समस्याले गर्दाखेरि चाहिँ लाउरेतिर भौतारिएर लाउरे भिडे, लाउरे भर्ती भएर गएँ। भर्ती भए पश्चात 26.5 वर्ष सर्भिस गरेँ। मैले आफ्नो सर्भिसको दौडानमा राम्रो पर्फर्मेन्स गरे बापत नै होला मैले उच्च ओहदासम्मको पद हासिल गर्न सफल भएँ।
हजुर,
म चाहिँ ASP, assistant superintendent of police, त्यो ऱ्याङ्कमा रिटायर भएँ।
हजुर,
अहिलेसम्मको हाम्रो नेपालीहरूले पाउने ऱ्याङ्क चाहिँ एएसपीसम्म पाउँछ।
हजुर,
गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्समा त्यहाँसम्म पुगेर आएँ। त्यस पश्चात मैले त्यहाँ पल्टनमा हुँदै गर्दाखेरि अब नेपालमा गएर मैले के गर्ने भन्ने एउटा सोच राखेँ।
हजुर,
सोच राख्दाखेरि अब आफ्नो लागि त पशुले पनि गर्छ, पन्छीले पनि गर्छ, सबैले गर्छ, हैन।
हजुर, हजुर,
मैले त मेरो लागि त 26.5 वर्ष सर्भिस गर्दाखेरि मेरो लागि गरेँ।
हजुर,
अब मैले एउटा जनचेतना, अब चेतनशील प्राणी मानव भइसकेपछि अब मैले मेरो लागि मात्र होइन, मेरो समाजलाई, होइन, मेरो सोसाइटीलाई, मेरो गाउँलाई, म जन्मेको ठाउँलाई केही गर्नुपर्छ भन्ने सोच लिएँ।
हजुर,
त्यो सोच लिएर मैले 2074 सालको स्थानीय तहको निर्वाचनमा नै म वार्ड अध्यक्षको उम्मेदवार हुने मैले सोच राखेँ।
हजुर,
तर अनफर्चुनेटली संयोगवश म विदेशमा रहेको र मैले चाहिँ आएर तपाईँको भोट लिस्टमा मेरो नाम नभएको कारणले मैले 74को चुनावी माहौलमा वार्ड अध्यक्षको अब उम्मेदवारबाट चाहिँ वञ्चित हुनु पुगेँ।
हजुर, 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 हजुर,
त्यस पश्चात म कन्टिन्यू गाउँमै बसेँ। अझै मैले राजनीतिकलाई अथवा चाहिँ एउटा यो सेक्टरलाई चाहिँ बुझ्ने अझै मौका मिले। अनि म कन्टिन्यू तपाईँको वाडामा बसेँ।
हजुर, 5 वर्षको अवधिमा। हजुर,
मैले आफ्नो समुदायलाई एउटा आफूले गर्नुपर्ने साथ सहयोग कन्टिन्यू गरेर बसेँ।
हजुर,
त्यस पश्चात लाउरेहरूलाई चाहिँ अब यो बन्दुक समात्ने मात्रै बन्दुके हो भन्ने एउटा चाहिँ पहिलाको जुन एउटा दृष्टिकोण थियो, समाजको दृष्टिकोण थियो, त्यो दृष्टिकोणलाई चाहिँ मैले अब चिर्न चाहिँ सफल भएँ भन्ने चाहिँ म भन्न चाहन्छु।
हजुर, समाजले हेर्ने दृष्टिकोण। हजुर
लाउरेले समाजलाई पनि हैन, आफ्नो समाजलाई पनि केही योगदान दिन्छ र सामाजिक कुरामा पनि लाउरे अगाडि बढ्छ। लाउरे चाहिँ अहिले पहिलाको जमानाको जस्तो लाउरे नभएर अहिलेको लाउरेले चाहिँ समाज परिवर्तनको लागि हैन, त्यसको लागि चाहिँ गर्नुपर्ने अब राजनीतिक परिप्रेक्ष्य पनि अब गर्नु सकिन्छ भन्ने चाहिँ हजुर मैले चाहिँ एउटा प्रुभ गर्न सकेँ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर, संस्कृत भने तपाईँले उदाहरण देखाउनु भयो। हजुर ठुमे, हजुर, महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद। तपाईँ अब एउटा भनौँ न, एउटा सिङ्गापुरको लाउरेमा एउटा उच्च ओहदामा पुग्नु भएर 26 26 26.5 वर्ष सेवा गर्नुभयो र एउटा व्यक्तिगत कार्यमा र एउटा भनौँ न यो देशमा रोजगारीको सिलसिलामा तपाईँ त्यहाँ पुग्नुभयो र अहिले व्यक्तिगत काममा लागिरहनु हुँदाखेरि यो समाजसेवा वडा अध्यक्ष भनेको एउटा समाजसेवा हो, के चाहिँ अन्तर पाउनुभयो? समाजसेवा गर्नलाई त गाह्रै छ भन्ने सुनिन्छ, के चाहिँ अन्तर पाउनुभयो?
यसमा अब त्यही म मेरो यो वार्ड अध्यक्ष भएको दोस्रो कार्यकालमा रनिङ छ। वार्ड अध्यक्ष भइसकेर वार्ड अध्यक्ष हुनुभन्दा पनि फेरि यो तपाईँको समाजलाई सेवा गर्नु, एउटा समाजसेवी हुनुको लागि यो राजनीति नै गर्नुपर्छ भन्ने त होइन, तर कतिपय चिजमा चाहिँ आफूसँग पावर नहुँदा र आफू त्यो पदमा नहुँदाखेरि आफूले निस्वार्थ सेवा गर्नु नपाउने एउटा वञ्चित हुने अवस्था पनि भोगियो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ एउटा राजनीतिक फिल्डमा नै आएर समाजलाई सेवा गर्ने भन्ने भावना लिए।
हजुर हजुर
तर म यो वार्ड अध्यक्ष हुनुभन्दा पहिला पनि म पेन्सन आएर 5 वर्ष मैले समाजलाई कन्टिन्यू सेवा गरेँ, समाजको सेवामा खटेँ।
हजुर हजुर
त्योभन्दा पहिला पनि म छुट्टीमा आउँदाखेरि, नेपाली छुट्टीमा आउँदाखेरि अथवा पल्टनमै पनि अलिकति म सोसियल्ली एक्टिभ नै रह्यो भनौँ होइन।
हजुर हजुर, सोसियल क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्थ्यो,
त्यसले गर्दा मलाई चाहिँ यो फिल्डप्रति नै मलाई चाहिँ बढी चाहना भयो।
चाहनुभयो, जनताले पनि हजुरलाई रुचाउनु भयो।
जस्तै हजुर, जस्तै म रिटायर भइसकेपछि मैले चाहिँ फेरि मेरो सेकेन्ड क्यारियरको लागि मैले फर्दर नोकरी गर्नु चाहेको भए मैले जस्तै ब्रुनाईमा जिआरयु भन्छ, जिआरयुमा ब्रुनाईमा पनि मैले अवसर पाउने थिएँ।
हजुर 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 हजुर
यहीँ नेपालमा पनि वेलफेयर सेक्टरमा होइन, हरेक ठाउँमा मैले फेरि म नोकरी नै गर्छु अथवा जागिरै खान्छु भन्दाखेरि पाउने अवसरहरू थियो।
हजुर हजुर,
मैले अघि जोडेँ सन्दर्भ, अब आफ्नो लागि त एउटा पशु पन्छीले पनि होइन त्यो हो अजात कोही बिना आफै फुटपाथमा निस्केको एउटा चाहिँ त्यो स्ट्रिट डग भनौँ होइन, त्यो व्यवहारिक कुकुरले पनि त पेट पालेकै छ होइन, उसको लागि त ऊ बाँचेको छ त।
त्यही त। हजुर, मानव त एउटा चेतनशील प्राणी हो। हजुर हजुर
तर अब एउटा चेतनशील प्राणी भइसकेपछि मैले अब समाजको लागि केही गर्नुपर्छ भन्ने सोच त्यो प्रेरित भएर नै म यस वार्ड अध्यक्ष भएँ होइन।
हजुर
वार्ड अध्यक्ष भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि जुन एउटा मैले सोच लिएर म यो फिल्डमा होमिएको थिएँ, त्यति सजिलो चाहिँ छैन रहेछ भन्ने कुरा चाहिँ अहिले अनुभूति हुँदैछ।
हजुर, अहिले अनुभूति हुँदै हुनुहुन्छ। हजुर
पहिलो एक वर्षको कार्यकाल सकियो, त्यसमा बुझ्दै यो सिस्टम बुझ्नु नै लाग्यो होइन।
हजुर हजुर, अध्ययन नै जरुरी छ, पहिला त अध्ययनै चाहियो होइन।
हो, अनि अब यो दोस्रो कार्यकाल, अब दोस्रो कार्यकाल रनिङ छ, तर पहिलाको भन्दा अलिकति धेरै अनुभव भए।
हजुर
धेरै अनुभवले गर्दाखेरि चाहिँ पहिलाको भन्दा कार्यशैलीमा होइन अलिकति केही सुधार गर्ने चाहिँ जमर्को गरिरहेको छु।
हजुर, ए हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईँ एउटा भनौँ न सक्षम, त्यसमा पनि तामाङको सुपुत्र, एउटा पशुले त अब आफ्नो आहार जुटाउँछन् भनेदेखि हामी त एउटा चेतनशील प्राणी हो होइन। अब हामीलाई अब भगवान् बुद्धले पनि अपो दीप भव, आफ्नो दीप आफै बाल भन्नुभएको जस्तै तपाईँलाई त्यस्तो खालको ज्ञान आउनु भएर आज चाहिँ समाजसेवी गर्ने एउटा उच्च पद भनौँ न, एउटा वडाको नेतृत्वदायी भूमिकामा तपाईँ हुनुहुन्छ। तपाईँलाई धेरै धेरै थुजेछे।
ल
अनि अब एकराज सर होइन, अब विशेष गरी यो सिद्धिचरण नगरपालिका वडा नम्बर 8, अहिले तपाईँ सल्लेरी ओखलढुङ्गाको वडा अध्यक्ष पद सम्हालिरहनु हुँदाखेरि विशेष गरी अलिकति छोटो एउटा भनौँ न कवि सिद्धिचरण नगरपालिकाको नामाकरण भएको छ, यसको अलिकति ऐतिहासिक पृष्ठभूमि बताइदिनुहोस् न सर।
यो हाम्रो ओखलढुङ्गा जिल्लाको एउटै मात्रै नगरपालिका सिद्धिचरण नगरपालिका हो।
हजुर।
यो राज्य सङ्घीय प्रणाली सङ्घीय संरचनामा गइसकेपछि ओखलढुङ्गाले एउटा नगरपालिका पाउने भयो, जसमा चाहिँ अब ओखलढुङ्गाको नगरपालिकाको नामकरण गर्दाखेरि थुप्रै नामहरू चाहिँ नउठेको होइन, उठेको हो।
हजुर।
तर अब ओखलढुङ्गाको महाकवि सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा, उहाँले जुन कवि चाहिँ उहाँको एकदम त्यो कविता चाहिँ फेमस भएकोले गर्दाखेरि सिद्धिचरण नगरपालिका नै यसको चाहिँ नामकरण हुनुपर्छ भनेर चाहिँ राख्नुभयो र त्यसमा सहमत भएर अहिले चाहिँ ओखलढुङ्गामा एउटै मात्र नगरपालिका जसको नाम चाहिँ सिद्धिचरण नगरपालिका रहनु गयो।
हजुर। हजुर।
अनि ओखलढुङ्गाको विषयमा अलिकति भन्नुपर्दाखेरि ओखलढुङ्गा ओखलढुङ्गा भन्ने छ होइन।
हजुर हजुर।
ओखलढुङ्गा जिल्लाको नामै ओखलढुङ्गा कसरी बस्न गयो भन्ने कुरा त्यसमा पनि पहिला यो राणाकालको पालामा यो जनयुद्ध अथवा जनविद्रोह के भनौँ होइन, त्यसको सिलसिलामा एउटा पल्टन अथवा कुनै पल्टनले एउटा कमान गर्दाखेरि चाहिँ खेततिरबाट उहाँहरूले चाहिँ धान कलेक्सन गरेर ल्याउनु भयो।
हजुर। हजुर। हजुर।
अनि त्यो ढुङ्गामा चाहिँ अलिकति ओख्ली परेको अब आकार भएको ढुङ्गामा त्यो धानलाई चाहिँ उहाँहरूले कुटेर चामलमा परिणत गरेर चाहिँ उहाँहरूले चाहिँ त्यतिखेर सर्भाइभ गर्नुभयो।
हजुर। हजुर।
त्यस कारणले त्यो ढुङ्गा चाहिँ एउटा ओख्लीको सेपमा भएकोले अनि ओखलढुङ्गा भन्ने चाहिँ नामकरण भएको भन्ने कुरा चाहिँ यसो सुन्नमा पाइन्छ इतिहासमा, ऐतिहासिक।
हजुर। हजुर, यसको ऐतिहासिक पृष्ठभूमि थियो।
हजुर,
अनि विशेष गरी अब म हजुरलाई अब तपाईँको अब त्यो वडा अध्यक्ष तपाईँ सम्हालिरहनु भएको छ होइन, अब तपाईँ अहिले वडा नम्बर 8 सल्लेरीको वडा अध्यक्ष सिद्धिचरण नगरपालिकाको 8 को हुनुहुन्छ। अहिले चाहिँ तपाईँले चाहिँ आफ्नो वडामा चाहिँ संस्थागत कार्य सम्पादन चाहिँ कसरी गर्दै हुनुहुन्छ त?
यसमा तपाईँको मैले अघि मेन्सन गरेँ, एउटा पहिलो कार्यकाल अब अन्यलमा गयो होइन।
हजुर, अन्यलमा अध्ययनमै बित्यो भनौँ न।
अब यो कस्तो छ भने तपाईँको अहिले जुन राज्यको सङ्घीय प्रणालीमा गए तापनि स्थानीय तहमा धेरै कुराहरू यो कानुनी पाटोहरू चाहिँ जुधिएको छ, जस्तै सङ्घ, प्रदेश र स्थानीय तह।
हजुर
अब हामीले स्थानीय तहमा काम गर्दाखेरि झन्झटिलो धेरै मैले महसुस गरेँ।
हजुर।
जस्तै एउटा सानो योजना सम्पादन गर्नुको लागि तपाईँको त्यसमा चाहिँ समिति गठन गर्नुपर्ने होइन, त्यसको समिति गठन गर्नुको एउटा प्रक्रिया छ,
हजुर। हजुर, विभिन्न उप समितिहरू गठन गर्नुपर्ने।
त्यो प्रक्रियाभित्र जानु पर्यो, त्यो प्रक्रिया भित्र गइसकेर पनि त्यसको सम्झौता गर्नुपर्ने।
हजुर।
जस्तै अब 1 लाखभन्दा माथिको बजेट छ भने तपाईँको त्यो स्ट्याम्प बनाउनु पर्यो होइन, तपाईँले चाहिँ अकाउन्ट खोल्नु पर्यो, ब्याङ्क अकाउन्ट खोल्नु पर्यो।
हजुर। हजुर। हजुर, ब्याङ्क एकाउन्ट खोल्नु पर्यो।
तपाईँको अब त्यो यो झन्झटिलो प्रक्रिया धेरै छ। त्यो जुन कुरा चाहिँ अब समितिमा बस्ने जुन समितिको मान्छेहरूलाई पनि अब अलिकति ह्याम्परिङ छ, टर्चरिङ छ।
हजुर।
किन भन्दाखेरि उहाँहरू सधैँ त्यो समितिमा बस्ने होइन, होइन।
हजुर।
गाउँतिरको अहिले एउटा समस्या नै के छ भने यो बेरोजगारीको कारणले जति पनि युवाहरू सबै पलायन भएको छ होइन, अलिकति जान्ने बुझ्ने अलिकति पढा लेखा भएको सबै गइहाल्छ।
हजुर। हजुर।
अनि जो छ अब गाउँमा बसेको उहाँहरूले चाहिँ यो प्रक्रियालाई अलिकति प्रणाली अलिकति झन्झटिलो छ। तर अब त्यो फेरि एउटा सिस्टममा त जानै पर्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यसलाई अलिकति सरल तरिकाले उहाँहरूले अलिकति सहज गर्ने तरिकाले चाहिँ अब हामीले नगरपालिकाभित्र पनि एउटा कार्यपालिकाको बैठकमा हामीले कुरा पनि गरेको छौँ होइन।
हजुर। हजुर।
त्यसमा हाम्रो मेयर साहब पनि पोजिटिभ हुनुहुन्छ। सायद हामीले अब चाहिँ सम्झौता गर्दाखेरि वाडामा नै आएर चाहिँ सम्झौता गर्नुपर्छ भन्ने एउटा हामीले कुरा चलाइरहेको छ होइन।
हजुर।
त्यो चाहिँ अब हामी जस सुनौले हामी चाहिँ अब लागू गर्छौँ। त्यसो गर्दाखेरि धेरै उहाँहरूले चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ छ।
हजुर। हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि कुराकानीलाई निरन्तरता दिनेछौँ। ल स्वागत।
ल।
आजको यस डाजाङ कार्यक्रमको पाहुना एकराज तामाङ ब्लोनज्यूलाई म विज्ञापनपछि पुनः हार्दिक स्वागत गर्दछु। ल स्वास्याङ हजुर, अब तपाईँ वडा नम्बर 8 को एउटा गरिमामय जिम्मेवारी पद वडा अध्यक्षको पद सम्हालिरहनु हुँदाखेरि विशेष गरी तपाईँको वडाको महत्त्वपूर्ण विकास पूर्वाधारको क्षेत्रमा चाहिँ तपाईँ कसरी लागि परिरहनु भएको छ अहिले?
लास हजुर, लास। यो पूर्वाधार विकासको विषयमा तपाईँको अब मैले जुन एउटा सङ्कल्प लिएर म वार्ड अध्यक्ष भएको थिएँ भनेको मैले एउटा चाहिँ अब
हजुर, जनता समक्ष त तपाईँले बाचा त गर्नुभएको छ।
मैले एउटा बाचा पनि गरेको छु। अर्को कुरा मैले तपाईँको मैले एउटा रिटायर पछिको मेरो रिल्याक्स लाइफलाई हैन परित्याग गरेर मैले एउटा सङ्कल्प लिएर म वार्ड अध्यक्ष भएँ।
हजुर।
त्यसपछि अब यो भौतिक पूर्वाधार हैन विकासको कुरामा चाहिँ अब मैले अघि जोडेँ, एकै तालमा एकैचोटि मैले यो चिर्नु सकिँदैन रहेछ।
हजुर।
किनभने जुन भिजन मेरो छ हैन, त्यो भिजनसम्मको जनचेतना जनसमुदायमा छैन।
हजुर, छैन।
एउटा परिपाटी चलिआएको के छ भन्दाखेरि हाम्रो मेरो वार्डमा साबिकको वार्डहरू छ हैन।
हजुर।
पहिला यो गाउँ विकास गाउँ पञ्चायत हुँदाखेरिको हैन 8-9 वटा वार्डहरू जोडेर चाहिँ अहिले एउटा वार्ड बनेको छ।
हजुर। हजुर।
त्यो परिप्रेक्ष्यमा के छ भने सबैले अब समानुपातिक रूपमा त्यो वार्डलाई चाहिँ बजेट पाउनुपर्छ भन्ने उहाँहरूको सोच छ।
हजुर, सबैलाई पानी चाहियो, बिजुली चाहियो, बाटो चाहियो।
तर सबैले चाहियो, सबैले बाटो चाहियो, सबैले चाहियो, अझै भएन भने मेरो पनि चाहियो, उसकोमा मात्रै हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूको छ।
हजुर।
तर मेरो सङ्कल्प के भन्दाखेरि अब यो हामीले समानुपातिक रूपमा भन्दा पनि आवश्यकताको आधारमा हैन, अथवा एउटा चाहिँ कुनै एउटा योजना चाहिँ एउटा भेगमा चाहिँ त्यो योजना सफल गर्ने भन्ने कन्सेप्ट मैले लिएँ हैन।
हजुर। हजुर। हजुर।
अब त्यो कन्सेप्टमा अहिले अलिकति जहाँसम्म लाग्छ जनमास चाहिँ अब म प्रति अलिकति ह्याप्पी छैन कि भन्ने चाहिँ मैले महसुस गरेको छ हैन।
हजुर, उहाँको इच्छा पुरा गर्न सकेन भने ह्याप्पी त हुँदैन होइन?
अब उहाँहरूको भने चाहिँ अब समानुपातिक रूपमा चाहिँ हामीले चाहियो बजेट भन्ने कुरा हो।
हजुर।
तर मैले चाहिँ समानुपातिक रूपमा नगरेर तपाईँको आवश्यकता हैन, आवश्यकता जटिलताको आधारमा त्यसलाई चाहिँ छनौट गरेर चाहिँ बजेटिङ गरेको छ।
हजुर, आवश्यकताको आधारमा छनौट गर्नु पर्यो।
यसमा फेरि अब हाम्रो एउटा तपाईँको पहिलादेखि चलिआएको चाहिँ कस्तो छ भने अब यो आफ्नो टोलको हैन विकासको लागि त्यही टोलको समिति गठन भएर आफ्नो ठाउँमा काम गर्ने, आफ्नै काम गर्दाखेरि जस्तै म आफ्नै घर बनाउँदैछु भने त हैन, म आफै बस्ने घर बनाउँदैछु भने त म दह्रो बनाउला नि त अथवा राम्रो बनाउला नि त भन्ने जुन एउटा कन्सेप्ट चाहिँ जो राष्ट्रबाट आयो तपाईँको यो सङ्घीय प्रणाली त्यसरी नै यो भएको हो।
हजुर। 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 हजुर,
तर त्यो कुरा चाहिँ अझै पनि जनसमुदायमा अथवा जनमासमा चाहिँ त्यो बुझेको छैन।
त्यो बुझ्न सकेको छैन।
त्यसलाई चाहिँ अब हामीले एजुकेसन जुन त्यो चाहिँ बुझाउन सकेको छैन।
हजुर।
अब जस्तै त्यहाँको श्रमदानको चाहिँ पाटो हुन्छ हैन,
हजुर, श्रमदानको पाटो हुन्छ, उपभोक्ता समितिलाई काम गर्न पनि गाह्रो छ। पहिला पहिला त गाउँ पञ्चायत हुँदाखेरि उसले काम गरेको आधारमा बजेट विनियोजन हुन्थ्यो, बजेट दिन्थ्यो।
गाह्रो छ
अहिले त पहिल्यै पुरै क्लियर गरिसकेपछि दिनुपर्छ, ब्याङ्क खाता खोल्नुपर्छ भन्ने झन्झटिलोहरू छन्।
दिनु हो।
कसरी चाहिँ तपाईँले अहिले त्यो कामहरूले चाहिँ तपाईँले हल गर्दै हुनुहुन्छ?
अब यसको कस्तो भने तपाईँको यो पहिलो सालमा म निर्वाचित हुने बित्तिकै तपाईँको हामीले चाहिँ योजना बनाउनु पर्ने भयो हैन।
हजुर।
यो कस्तो भइरहेछ भने अब हाम्रो संरचना पनि अब भन्नाले हामीसँग जुन वाडामा हुनुपर्ने टिम छ जस्तै प्राविधिक हैन, अनि तपाईँको कृषि अनि भेटनरी, यो सबै हामीसँग चाहिँ फुल टिम नभएको कारणले गर्दाखेरि पहिला चाहिँ हामीले हचुवाको भरमा नै त्यस्तो योजना बनायौँ।
हजुर।
अब अहिले मैले मेरो दोस्रो कार्यकालको रनिङ भयो, दोस्रो कार्यकालको बजेट पनि त्यसरी नै मैले चाहिँ विनियोजन गरेँ।
हजुर। हजुर।
अहिले चाहिँ मेरो वाडामा मैले प्राविधिक पाएको छु।
हजुर।
अब मेरो चाहिँ अब 80-81 को बजेट हैन, 80-81 को बजेट चाहिँ अब कसरी के गर्ने त भन्दाखेरि चाहिँ अब मैले चाहिँ प्राविधिकलाई चाहिँ इस्टिमेट गर्नुपर्छ।
हजुर। हजुर।
जस्तै मैले चाहिँ एउटा चाहिँ बाटो खन्छु हैन, अथवा म एउटा चाहिँ पानीको ट्याङ्की बनाउँछु, भनेपछि त्यहाँको घनबस्ती, त्यहाँको पानीको सोर्स, त्यहाँ पानी कति छ हैन, त्यो पानीलाई चाहिँ अब कत्रो चाहिँ ट्याङ्की बनाउनु पर्छ हैन, कति घनमिटरको चाहिँ ट्याङ्की बनाउनु पर्छ, त्यो घनमिटर कति घनमिटरको ट्याङ्की जस्तै 1000 लिटरको बनाउनु पर्यो हैन, अथवा 10,000 लिटरको पानी ट्याङ्की बनाउने मैले बनाउने हो भने त त्यसको लागि बजेट चाहिँ कति लाग्छ त भन्ने कुरो चाहिँ प्राविधिक इस्टिमेट हुनु पर्यो हैन।
हजुर। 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 हजुर।
अब त्यसरी गरे, अब चाहिँ अब त्यसरी गर्नेवाला छु।
हजुर।
योभन्दा पहिला चाहिँ कुनै ठाउँमा पानीको आवश्यकता भयो, अब त्यसलाई 5 लाखको ट्याङ्की हैन, प्रोभाइडर त्यहाँ चाहिँ 7 लाख लाग्थ्यो होला हैन, 7 लाखमा बन्ने सम्भावना थियो, 5 लाखमा त बन्दैन।
हजुर। हजुर। हजुर।
फेरि मैले त्यो सानो ट्याङ्की बनाएर त्यो जुन बस्तीले समेटेन भने त्यो त फेल भयो, दीर्घकालीन रूपमा भएन भन्ने कुरा चाहिँ अब यो अब आउने सालबाट चाहिँ मैले प्राविधिकलाई चाहिँ अब वर्कआउट गर्दैछु, कुन कुन ठाउँमा चाहिँ मैले अब बजेट विनियोजन गर्नुपर्ने अथवा मैले चाहिँ पाइपलाइन मेरो चाहिँ प्रोजेक्ट कुन कुन हो त
हजुर। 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 आवश्यकतालाई पहिला चाहिँ अध्ययन हुनु पर्यो, त्यो प्राविधिकको काम हो, एस्टिमेट गर्नु पर्यो।
अध्ययन हुनु पर्यो, इस्टिमेट गर्नु पर्यो, अनि बल्ल चाहिँ बजेट चाहिँ विनियोजन हुनु पर्यो भन्ने।
हजुर हजुर। म यहीँ छु एकराज सरलाई म अलिकति एउटा हजुरकै भनाले अलिकति कुरा जोड्न चाहन्छु। तपाईँ भनौँ न यत्रो 26.5 वर्ष सिङ्गापुर लाउरेमा जागिर खाएर आउनुभयो, त्यसपछि आएर भनौँ आफ्नै गाउँ बस्ती फर्किनुभयो। गाउँमा पहिला पनि तपाईँले क्लब गठन गर्नु भएर समाजसेवामा लाग्दै लाग्दै गर्दाखेरि जनताले चाहिँ पत्याएर अहिले वडा अध्यक्ष हुनुभयो। अहिले रिटायर एउटा भनौँ न रिल्याक्स जिन्दगी बिताउनु पर्ने एउटा तपाईँ व्यक्तिमा अब अहिले चाहिँ भनौँ न अब जनप्रतिनिधिको छिछि दुधहरू उहाँहरू चाहिँ ह्याप्पी छैनन् भन्दाखेरि मन कतै त दुख्दैन सरलाई?
यो यस्तो हो, अब यसलाई चाहिँ मैले कसरी लिएको छु भने यो मेरो परीक्षा हो हैन।
हजुर। परीक्षा।
मैले जुन सङ्कल्प लिएको छ म निस्वार्थ हैन, मेरो स्वार्थ केही पनि छैन, म निस्वार्थ एउटा मैले यहाँ सिस्टमलाई चाहिँ मैले लागू गर्नु खोजेको
हजुर हजुर। सिस्टममा त्यहाँ ऊ फलो गर्नु पऱ्यो, सिस्टमलाई फलो गर्नु पऱ्यो।
जस्तै मैले यो 5 वर्षको मेरो यो एक कार्यकालमा मैले एउटा सिस्टम एउटा पद्धति बसालेँ भने अब अर्को पटकको जनप्रतिनिधि जो भए तापनि जनताले खबरदारी गर्नु सक्छ, पहिला यसरी चलेको थियो, यो चाहिँ राम्रो थियो अथवा सजिलो थियो, सहज थियो भन्ने कुरा चाहिँ त्यसको एउटा मेरो परिकल्पना हो।
हजुर। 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 हजुर।
त्यो भित्र गर्दाखेरि चाहिँ अब 100मा 100% ह्याप्पी हुँदैन हैन सबैलाई।
हजुर। हजुर।
अब फेरि यो कस्तो स्वभाव हुँदो रहेछ भने अब यो राजनीतिक ब्याकग्राउन्डबाट आएको होइन भने नि मेरो ब्याकग्राउन्ड त अब बन्दुकै हो हैन, हामी त एजेन्ट अर्डरमा फौजीतर्फको पक्का अर्डर मानेर आउने हैन।
हजुर। हजुर। तपाईँ त भनौँ, हजुर, तपाईँको एउटा भनौँ कर्मचारी फौजीतर्फको। हजुर।
त्यसले गर्दाखेरि चाहिँ मेरो नेचर चाहिँ कस्तो हो भने कति कुरा चाहिँ यो राजनीतिक भाषामा अथवा यसलाई चाहिँ तपाईँको त्यो सम्हाल्नुको लागि अब हुन्छलाई पनि हुन्न भन्नुपर्ने अवस्थाहरू आउँदो रहेछ हैन।
हजुर।
जस्तै जनताको अथवा कुनै माग हुन्छ, उहाँको कुनै चाहना हुन्छ, तर त्यो चाहना चाहिँ हुन्छ म सम्बोधन गर्छु गरौँला भनेर भन्नुपर्ने हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
मेरो चाहिँ के छ
कतिपय कुरा त अब ढाँट्नु पर्ने स्थिति नै आउँछ।
भने स्टेट त्यो किन त्यो हुँदै हुँदैन, किन हुँदै हुँदैन त्यो कुरा उहाँले पाउँदै पाउँदैन, पाउनेवालै छैन भनेपछि मैले यो हुँदैन पाउँदैन भनेर चाहिँ मैले यसरी भनिदिन्छु।
हजुर। हजुर। हजुर।
त्यसरी भनिदिँदाखेरि पनि उहाँहरू चाहिँ अलिकति अनह्याप्पी हुनसक्छ, तर रियालिटी त हो, इन रियालिटी त हो, उहाँलाई हुन्छ हुन्छ भनेर एट the एन्डमा नहुनुभन्दा त जुन कुरा चाहिँ हुँदै हुँदैन पहिला नै हुँदैन भनिदिएपछि त क्लियर भयो नि त।
हजुर।
त्यसले गर्दा नि अलिकति उहाँहरू चाहिँ अलिक अनह्याप्पी हुने।
हजुर। अब सरलाई म अर्को कुरा अलिकति म जोड्न चाहन्छु। तपाईँको वडाको त्यहाँको शैक्षिक र जनचेतनाको स्थिति चाहिँ के छ सर?
अब यो वाडामा सबभन्दा विडम्बना मैले अब पहिला मैले एउटा प्लान के थियो भन्दाखेरि मैले सुधार गर्नु पर्ने अब त्यही हो, बेसिक आधारभूत हाम्रो चाहिँ सबभन्दा मेन स्वास्थ्य, शिक्षा हैन, यही कुरा हो नि।
हजुर। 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 हजुर।
तर
अहिले त अब सिंहदरबारको अधिकार गाउँ गाउँ पुगिसक्यो भन्छन्, भनाइसक्यो
अब भनाइ चाहिँ त्यो छ हैन, भनाइ चाहिँ त्यो छ, तर त्यो भनाइ अहिले कार्यान्वयन भएको छैन, कार्यान्वयनको पाटो जिरो छ।
छैन, जिरो छ।
अहिले मैले जनप्रतिनिधि हुँदै गर्दाखेरि नेपालमा त केही पनि छैन, यो लथालिङ्ग भइरहेको छ भन्ने सोच्थेँ। नेपालमा धेरै नीतिहरू ल्याएको रहेछ हैन, राम्रो राम्रो नीतिहरू रहेछ, राम्रो राम्रो मैले दुईटै धेरै कोर्स सेमिनारहरू मिले, त्यसमा धेरै कुरा पाएँ, तर कार्यान्वयनको पाटो चाहिँ जिरो छ।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दाखेरि नीति राम्रो छ, नीति धेरै राम्रो नीतिहरू रहेछ, तर यो व्यवहारमा ल्याउनु जस्तै अब यो राज्य यो कस्तो भने तपाईँको अहिले हेरौँ न, अब जस्तो मेरो वाडामा एउटा तपाईँको प्रस्तावित मावि छ।
नीति चाहिँ राम्रो छ। हजुर। व्यवहारमा लागू गर्न सकेन। हजुर।
मेरो सिङ्गो वाडामा एउटा प्रस्तावित मावि छ, त्यसमा पनि एक नम्बर त्यहाँ चाहिने विद्यार्थी छैन, विद्यार्थीको मात्रा कमी छ।
हजुर। हजुर। हजुर।
दोस्रो कुरा एउटा परिपाटी के छ भने तपाईँको जुन शिक्षकले आफू पढाउँछ सरकारी स्कुलमा, हैन, लोकसेवा आयोग नाम निकालेर, उसको छोराछोरी चाहिँ बोर्डिङमा पढाउँछ।
हजुर। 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 हजुर।
यसको अर्थ हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो शिक्षक उहाँ आफू नै सक्षम छैन
भन्ने कुरो बुझायो ठहरिन्छ।
भन्ने कुरो त हामीले बुझ्यो नि त, हामीले बुझ्यो नि त।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो राज्यको यो एउटा यो शिक्षा सम्बन्धित एउटा अब वाडा अध्यक्षले यो कुरा लागू गर्नु नसकेला, होइन, यो बोल्ने विषय पनि होइन होला।
हजुर। हजुर।
तर शिक्षा नीतिलाई चाहिँ पक्का पक्का यदि राज्यले बनाउने जनचेतना सुधार ल्याउने हो भने सबभन्दा मेन कुरो त शिक्षा त हो। शिक्षाले नै मान्छेलाई, होइन, ज्ञानको ज्योति दिन्छ।
हजुर।
शिक्षाबाट नै मान्छे चाहिँ अब सबै कुरा देश बन्ने, भोलि अब सबै कुरा बन्ने त शिक्षा होला नि त।
शिक्षा त अब भनौँ न युवा शिक्षा भनेको त एकदम महत्त्वपूर्ण।
त्यस कारणले गर्दाखेरि अब यो शिक्षा नै हाम्रो शिक्षा नीति नै परिवर्तन राम्रो छैन।
शिक्षा प्रणाली नै अब राम्रो छैन।
मैले देखेको अब मैले अहिले गर्नु चाहेर पनि गर्नु केही नसकिने रहेछ।
हजुर। हजुर।
अब म एज अ वडा अध्यक्ष मेरो वार्डमा जुन टिचरले चाहिँ उसको चाहिँ पर्फर्मेन्स ठिक छैन, होइन, जुन मास्टरको पर्फर्मेन्स छैन उसलाई चाहिँ मैले चाहिँ सरुवा बढुवा गर्नु पाउनु पऱ्यो नि त, होइन, त्यो कुरो छैन।
हो। हजुर। छैन। तपाईँ वडा अध्यक्ष हुनु भएर होइन हेर्नु बस्यो, यो त विडम्बना छ होइन सर?
त्यो कुरा हेर्ने, मैले हेर्ने हो बस्ने हो। यसको फेरि हरेक प्रक्रियाहरू कति लम्बाइ चौडाइ छ यस्तो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले एउटा मेरो वार्डको, होइन, शिक्षा प्रणालीलाई म आफैले चाहिँ सर्लक्कै बदल्नु सक्छु भनेर चाहिँ अब यो अलिकति इम्पोसिबल रहेछ, होइन।
हजुर। हजुर।
अनि मैले अलिकति अब आउने आर्थिक वर्षबाट चाहिँ यसलाई शिक्षाले अलिकति तपाईँको मिडियम इङ्ग्लिस
हजुर।
प्रणालीमा लाने। त्यसो गर्दाखेरि अब अहिले एउटा कुरा चाहिँ के छ भने तपाईँको जनताले पनि ठुलो भार बोकिरहेछ। एउटा सानो कक्षामा यो प्ले ग्रुपको होला अथवा यो कुन लेभलको बेसिक लेभलको नै 1200-1300 रुपियाँ चाहिँ महिनाको तल फिस तिर्नुपर्छ, होइन।
हजुर। हजुर। हजुर।
प्रोभाइडेड अब सरकारी स्कुलमा दिवा खाजा समेत दिइरहेको छ, सरकारले नीति नल्याएको त होइन नि त।
हजुर। हो।
जनतालाई त्यहाँ चाहिँ अब होइन खाजा समेत दिएको छ भनेपछि
हजुर।
अब उतापट्टि चाहिँ फिस तिरिराखेको छ।
हो।
यो कुरालाई चाहिँ अब कसरी चाहिँ अब समेट्ने भन्ने कुरा चाहिँ यो एउटा चाहिँ अब यो माफिया जस्तै होला, यो के होला, होइन।
हजुर।
यो त अब गाउँको त के हेरौँ, अब यो तपाईँको राजधानीमै हेर्दाखेरि कत्रो कत्रो कलेजहरू छ, कति ठुल्ठुलो कलेजहरू छ, प्राइभेट सेक्टरको, होइन, स्कुलहरू छ।
हजुर। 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 हस् आसिङ, महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद। अब पुनः हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि कुराकानी अगाडि बढ्नेछौँ। आजको यस डाजाङ कार्यक्रमको पाहुना एकराज तामाङ ब्लोनज्यूलाई विज्ञापनपछि म पुनः हार्दिक स्वागत गर्दछु। ल आसिङ, विशेष गरी तपाईँको यो कार्यकाल भनौँ न, यो लगभग अब 1.5 वर्षको दौडानमा हुनुहुन्छ होइन। विशेष गरी सिद्धिचरण नगरपालिका वडा नम्बर 8 का जनताले चाहिँ कस्तो खालको अनुभूति पाउने काम तपाईँले अहिले गर्दै हुनुहुन्छ?
यसमा तपाईँको यो भौतिक पूर्वाधार विकासको कुराहरू त अब यो एउटा वार्ड अध्यक्षले ठुलो बजेट ल्याएर गर्ने कुरा भएन, होइन, त्यो सम्भावना छैन।
हजुर।
तर एउटा जनताले म वार्ड अध्यक्ष हुँदै गर्दाखेरि, होइन, उहाँहरूले पाउनुभएको एउटा महसुस चाहिँ अब योभन्दा पहिला तपाईँको टाइममा चाहिँ मल पाउँदैन थियो।
हजुर। हजुर।
अब मल नपाएर किसानहरू वाक्क थियो, होइन, दिक्क थियो।
हजुर।
अब जब निर्वाचित भइसकेपछि हामी सबभन्दा पहिला चाहिँ यो मलको कुरा हामीले यसलाई विस्तृत रूपमा कुरा गऱ्यौँ। कुरा गरिसकेपछि पहिलो साल हामीले मल टाइममा दियो।
हजुर।
अब अहिले तत्कालै म यहाँ अहिले भए तापनि गाउँमा चाहिँ मल डेलिभरी हुँदैछ।
हजुर। हजुर।
अनि हामीले एउटा फेरि कार्यपालिकामै निर्णय गरेर यो किसानलाई चाहिँ हामीले के रिलिफ दियौँ त, अब हामीले चाहिँ के दिनु सक्यौँ त भन्दाखेरि योभन्दा पहिला चाहिँ डेलिभरीको चार्ज चाहिँ किसानले बेहोर्नु पर्ने थियो होइन।
हजुर। हजुर। हजुर।
जुन मलको सरकारी जति छुट थियो त्यति छुट पछि अब डेलिभरीको अब जस्तै ढुवानी खर्च चाहिँ तिर्नु पर्थ्यो होइन।
मलको हजुर।
1 केजीको 4 रुपियाँ 5 रुपियाँ समथिङ कति पर्छ ओखलढुङ्गामा पुग्नुको लागि। त्यस कारणले अब चाहिँ हामीले त्यो पनि किसानलाई चाहिँ हामीले चाहिँ मार्का भयो, अब नगरपालिकाले बेहोर्नुपर्छ भनेर हामीले एउटा निर्णय गऱ्यौँ।
हजुर।
अहिले चाहिँ उहाँहरूले ढुवानी खर्च पनि बेहोर्नु परेको छैन अनि इन टाइममा अहिले मल चाहिँ सफिसियन्ट आएको छ।
बेहोर्नु पर्दैन, हजुर। हजुर।
अर्को सबभन्दा ठुलो कुरा चाहिँ मैले एउटा म समाजसेवी हुँदै गर्दाखेरि सबभन्दा समस्या के थियो भन्दाखेरि तपाईँको यो नागरिकले पाउने सामाजिक सुरक्षा भत्ताको विषयमा थियो।
हजुर। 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 हजुर।
यो राज्यले एउटा प्रणाली के गर्यो भन्दाखेरि तपाईँको ब्याङ्किङ प्रणालीमा चाहिँ यसलाई चाहिँ परिणत गर्यो होइन।
हजुर। हजुर। ब्याङ्कमै जानुपर्ने लिनलाई, बुझ्नलाई।
ब्याङ्कमा खाता खोल्नुपर्ने अनि ब्याङ्कमा जानुपर्ने, ब्याङ्कमै लिनुपर्ने, ब्याङ्कबाट बुझ्नुपर्ने जुन प्रणाली राज्य व्यवस्थाले गर्यो त्यसको पनि अब त्यो फ्याक्टर छ, त्यसको कारण छ। अब पहिला चाहिँ कति अब जनप्रतिनिधिहीन हुँदाखेरि होइन मान्छे मरेको कैयौँ वर्षसम्म पनि यसको होइन राज्यको दोहन गर्यो, त्यो हरेक कुरा होला।
हजुर। खाइरह्यो। हजुर।
तर यसको चाहिँ एकदम लेखाजोखा राम्रो नगरिकन हचुवाको भरमा चाहिँ ब्याङ्किङ प्रणाली गर्यो। जस्तै ठिक छ काठमाडौँमा हो भने होइन, भक्तपुरमा हो भने मिल्ला यो, अब किनभने यहाँ त टोल टोलमा ब्याङ्क छ होइन।
हजुर। हो। हजुर। दुर्गममा त गाह्रो हुन्छ, कठिनाइ हुन्छ।
अब मेरो वाडाको कन्टेक्समा हेर्ने हो भने त तपाईँको हिँडेर 2.5 घन्टा लाग्छ होइन ब्याङ्क पुग्नलाई।
हजुर। ब्याङ्क पुग्नलाई।
गाडी रिजर्भ गरौँ तपाईँको 1500 जाँदाखेरि आउँदा 1500 3000 त्यहाँ गइहाल्छ होइन।
हजुर। हजुर।
खाजा खानु पऱ्यो होला। फेरि कति कुरा चाहिँ कस्तो छ भने तपाईँको यो वृद्ध भत्ता भन्ने जुन एउटा जन छ, अब तपाईँको वृद्ध भएर पाउने भत्ता होइन, उहाँ एउटा कुरा चाहिँ गाडी देख्ने बित्तिकै उल्टी आउने मान्छे छ होइन।
हजुर। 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 हजुर।
दोस्रो कुरा चाहिँ उहाँहरू चाहिँ अति अशक्त छ होइन।
हजुर।
उहाँहरूको अब गाउँमा त हरेक घर घरमा त बाटो पुगेको छैन होइन, डोकोमा बोकेर ल्याउनु पर्ने अवस्था थियो होइन।
हजुर। हजुर। हजुर।
त्यस्तो अवस्थालाई चाहिँ हामीले मध्यनजर राख्यौँ अनि नगरपालिकामा नै सिङ्गो कार्यपालिकामा हामीले कुरा गऱ्यौँ।
हजुर।
अनि हाम्रो मेयर साहबले नै यसमा धेरै होइन पहल गर्नुभयो।
हजुर।
अनि ब्याङ्कसँग चाहिँ हामीले समन्वय गऱ्यौँ, ब्याङ्कसँग छलफल गऱ्यौँ। ब्याङ्कसँग छलफल गर्दाखेरि ब्याङ्कले सुरुमा त हामी अक्षर त फलो गर्छु, ब्याङ्किङ सिस्टमभन्दा बाहिर जान सक्दिनँ भन्नुभयो होइन।
हजुर।
तर कतिवटा पालिकाहरूमा यस्तो प्र्याक्टिसहरू थियो अनि त्यो प्र्याक्टिसलाई हामीले रिफरेन्स राखेर अरू पालिकामा सकिरहेछ त तपाईँहरूले एउटा मानवीय सोचमा पनि त्यस्तो वृद्ध अवस्थाको मान्छे अशक्तलाई त यो त अलिकति यो डेलिभरीको त सिस्टम परिवर्तन गर्नु पर्यो भन्ने कुरा रिक्वेस्ट गरिसकेपछि अहिले हाम्रो नगरपालिकामा ब्याङ्कले तपाईँको वाडामा आएर चाहिँ
हजुर। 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 जो अशक्त हुनुहुन्छ। हजुर।
यो सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण गरिन्छ। त्यसमा पनि अब तपाईँको वाडामा आउँदा पनि त वाडामा आउनु नसक्ने छ नि त होइन।
छन्।
वाडामा आउनु नसक्ने अति अशक्तको चाहिँ जुन चाहिँ म आफै नै त्यसको भरपाई लिएर मैले चाहिँ ब्याङ्कलाई चाहिँ पछि रुजु त्यो बुझाएर मैले चाहिँ उहाँहरूले चाहिँ होम डेलिभरी गर्नु पाएको छ।
हजुर। हजुर।
त्यो एउटा चाहिँ अब एउटा एचिभमेन्ट भनौँ, त्यो एउटा मैले कति त्यो बाजे बोजूको घरहरूमा साममा पैसा पुर्याउनु
हजुर। हजुर। तपाईँ स्वयं आफै उपस्थित भएर त्यही घर घर पुगेर तपाईँ वितरण गर्नुहुन्छ।
घर घर पुर्यायो। त्यस्तो गर्दाखेरि उहाँहरूले कतिले मलाई आशीर्वाद दिनुभयो, कति रुनुभयो होइन।
हजुर।
त्यो एकदम मलाई चाहिँ एकदम मैले जुन एउटा सङ्कल्प लिएको थिएँ, मैले एउटा केही त गर्नु सकेँ है त होइन, एउटा केही प्रत्याभूति त मैले दिलाउन सकेँ भन्ने कुरा चाहिँ मलाई त्यो फिलिङ आयो होइन।
हजुर। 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 हो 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 हो। हजुर। पुण्य काम गर्नुभयो हजुरले।
हजुर। त्यस पछाडि अर्को कुरा चाहिँ तपाईँको अब अहिले मेरो अनगोइङ प्रोजेक्ट चाहिँ कस्तो छ भने वाडामा नै मैले अब फोटो खिच्ने चाहिँ प्रणाली गर्दैछु होइन।
हजुर। हजुर।
बजेट अलिकति विनियोजित गरेको छु। मैले वाडा सचिव र कार्यालय सहयोगीलाई तालिम पनि दिएको छु। अलिकति अस्ति सर्ट तालिम भयो, अब फेरि तालिम दिनुपर्नेछ। कस्तो भयो भने तपाईँको हाम्रो दूरदराजमा तपाईँको सदरमुकामभन्दा टाढो छ वाडा होइन।
हजुर।
वाडामा तपाईँको नागरिकताको सिफारिस लिन आउँदाखेरि होइन जनताले के गर्नु पर्यो, फोटो खिच्नु पर्यो, ओखलढुङ्गा जानु पर्यो, सदरमुकाम जानु पर्यो, फोटो खिच्नु पर्यो, फोटो खिचेर वाडामा आउनु पर्यो, वाडाबाट सिफारिस लगाएर फेरि कहाँ जानु पर्यो, सदरमुकामै जानु पर्यो, प्रशासनमा जानु पर्यो, अनि मात्रै उसले नागरिकता पाउने भयो।
हजुर। पर्यो। हजुर। सदरमुकाम पुग्नु पर्यो। सदरमुकाम। हजुर। धेरै दुःख।
अनि मैले अहिले मैले करेन्टली गरिराखेको चाहिँ अब जसले फोटो ल्याएर आएको छ, पहिले ल्याएको छ, जोसँग साधन छ, छैन भने ऊ वाडामा आएको छ, फोटो छैन भनेपछि ल तपाईँ हिँड्दै जानु हैन, त्यहाँ फोटो खिच्दै गर्नु हैन, म फर्म ल्याउँछु, मैले अब तपाईँको अब त्यहीँ गएर फर्म भरेर अनि उहाँको फोटो टाँसेर त्यहीँ गएर अनि त्यहाँ उहाँलाई चाहिँ यो नागरिकताको चाहिँ सिफारिस चाहिँ हात हातमा दिएको छ भनौँ न, बाटो बाटोमा हात हातमा हैन, यो door to door service delivery जस्तो त्यो गरेको छु।
हजुर। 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 door to door. हजुर
त्यो किनभने त्यो त मैले एउटाले अब हैन 25 मिनट राइड गर्दा के भयो त हैन, उसलाई त हिँड्दा त घन्टौँ लाग्छ हैन।
हजुर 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 हजुर।
त्यस कारणले त्यो एउटा गर्दैछु। अब यसको समस्याको समाधान गर्नुलाई चाहिँ मैले वाडामा नै तपाईँको फोटो खिचिदिने हैन, उहाँहरूलाई के भन्छ अब तपाईँको अहिले सबै अब अरू त सब फोटोकपीहरू सबै छ हैन।
खिच्नेदेखि लिएर सबै तयारी गर्दै हुनुहुन्छ।
अब फोटो भएपछि तपाईँको फोटो चाहिँ फेरि यो नाता प्रमाणमा पनि चाहियो, बेदर्तमा नै फोटो चाहियो हैन।
चाहियो, हरेकमा चाहियो, चाहियो।
फोटो एउटा चाहिँ यो सेकेन्ड हुनै भयो क्या तपाईँको।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अहिले फोटोको पनि अब वाडामा यो अब आर्थिक वर्षबाट चाहिँ गर्ने भनेर प्रोजेक्ट गरिरहेको छ।
हजुर। महत्त्वपूर्ण काम गर्नुभएको रहेछ। आसिङलाई धेरै धेरै धन्यवाद। विशेष गरी त्यहाँ ओखलढुङ्गामा पनि एउटा महत्त्वपूर्ण प्रसिद्ध धार्मिक स्थल चम्पादेवी छ भन्ने सुनिन्छ, यसको अलिकति छोटो के छ आसिङ?
यो तपाईँको ओखलढुङ्गामा चम्पादेवी दुईटा छ हैन।
हजुर
एउटा चाहिँ चम्पादेवी गाउँपालिका नै भन्ने छ, जुन चाहिँ चम्पादेवी ठुलो कक्कनी भनेर भनिन्छ हैन।
हजुर
अनि अर्को चाहिँ तपाईँको यो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 8 मेरै वाडामा हैन भएको चम्पादेवी, जसलाई चाहिँ चम्पादेवी मात्र नभएर हामीले चाहिँ त्यहाँ भन्ने चाहिँ श्री चम्पादेवी भनेर भनिन्छ।
हजुर हजुर हजुर
उहाँकै नाममा चाहिँ मेरो एउटा मावि स्कुल श्री चम्पादेवी माध्यमिक विद्यालय छ हैन।
हजुर
अनि यसको इतिहास चाहिँ 2014 सालमा उहाँ चाहिँ श्री चम्पादेवी चाहिँ हाम्रो यो सल्लेरीको मेरो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 8 को तपाईँको भुसुने खोला भन्ने ठाउँमा चाहिँ उहाँ उत्पत्ति भएको हैन।
हजुर हजुर।
किंवदन्ती चाहिँ 2014 सालमा किंवदन्ती चाहिँ कस्तो छ भने राति तपाईँको आगोको ज्वालासहित रातको 12 बजे उत्पत्ति भएको ज्वालासहित आएर चाहिँ त्यो जुन एउटा सानो झरना छ त्यहाँ चाहिँ झरनामा चाहिँ उत्पत्ति भएको भन्ने कुरा चाहिँ किंवदन्ती छ।
2014 सालमा। हजुर हजुर। झरनामा। हजुर
अनि 14 सालदेखिको अहिलेसम्म चाहिँ हैन त्यहाँ चाहिँ हामीले हरेक वर्षको एकादशी, यो चाहिँ
हजुर हजुर। ठुलो एकादशी हो कि के हो आसिङ?
हजुर ठुलो एकादशी यो कार्तिक मङ्सिरमै पर्छ, यो दसैँ तिहारभन्दा पछाडिको एकादशीमा चाहिँ त्यहाँ मेला लाग्छ हैन।
ठुलो एकादशीमा? हजुर हजुर
अब यसमा चाहिँ 14 सालमा उत्पत्ति हुँदाखेरि के थियो भन्ने कुरा चाहिँ अब मेरो बाबा अहिले 91 वर्षको हुनुहुन्छ, उहाँ जीवितै हुनुहुन्छ।
हजुर हजुर
त्यतिखेर चाहिँ सबै मान्छेलाई कम्पा दिने,
हजुर। कम्प दिने, जिउ काप्ने।
सबै कम्पा दिने उफार्ने, त्यस्तो हुँदाखेरि अनि मेरो मामालाई कम्पा दिनुभयो अरे, अनि बाबाले मामालाई जिस्कियो हैन।
हजुर हजुर
अनि बाबाले जिस्क्याउँदाखेरि बाबालाई पनि कम्पा दिएर हैन त्यो छाँगामा लगेर चाहिँ अनि यत्रो बाघ नै देखाएर लाइभ बाघ अब चाहिँ जिस्किन्छ कि जिस्किँदैन भनेर बाघको अगाडि चाहिँ चेतवानी दिएको भन्ने कुरा मेरो बाबाले भन्नुहुन्छ क्या।
हजुर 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 हजुर
अनि त्यसरी 14 सालमा चाहिँ त्यहाँ उत्पत्ति भएको हो चम्पादेवी।
हजुर हजुर हजुर। अब हाम्रो समय सकिँदैछ आसिङ होइन। अब विशेष गरी तपाईँको 5 वर्षको पिरियडमा चाहिँ अब तपाईँको अब 1.5 वर्ष त गइसक्यो होइन।
हजुर हजुर
अब 5 वर्ष पिरियडमा चाहिँ एकराज तामाङले चाहिँ वडा नम्बर 8 मा चाहिँ यस्तो नमुना लायक वडा बनाउँदैछु भन्नुहुन्थ्यो, कस्तो खालको योजना ल्याउनु भएको छ? अब छोटो भन्नु होला आसिङ, हामी छुट्टिँदैछौँ।
ए हस् हस् हजुर। अब मैले अब एउटा भनाइ कस्तो पनि टर्न एन्ड ट्विस्ट भइदियो पहिला। अब मैले सिङ्गापुर जस्तो बनाउँछु त भनेको थिएन हैन।
हजुर हजुर
त्यहाँ एउटा हेडिङमा चाहिँ अब सिङ्गापुर जस्तो बनाउने भयो भन्ने कुरा चाहिँ अब एउटा हेडिङमा निस्किदियो हैन।
हजुर हजुर
तर अब एउटा सिङ्गापुरै जस्तो त मैले बनाउन सक्दै सक्दैन, त्यो सम्भावनै छैन हैन।
हजुर। सम्भावनै छैन।
तर एउटा के चाहिँ भने चाहिँ मैले अलिकति प्रत्याभूति अनुभूति चाहिँ दिलाउन सक्छु। जस्तै अहिलेसम्मको त्यहाँ हेर्दाखेरि चाहिँ मेरो अब अनगोइङ प्रोजेक्टको कुनै पनि जङ्सनमा हैन, अब यो काठमाडौँ बाइक बाहिर, अब काठमाडौँमा पनि त्यस्तो साइनबोर्डहरू देखिँदैन हैन।
हजुर हजुर
अब मैले चाहिँ हरेक जङ्सनमा चाहिँ अब साइनबोर्ड राख्दैछु हैन, ताकि यो चाहिँ कस्तो फिल भयो भने हामी गाउँकोलाई त समस्या भएन, तपाईँको राति पनि हिँडेर पुगिन्छ, आँखा चिम गर्दा नि ठाउँमा पुगिन्छ।
हजुर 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 हजुर
तर मैले पनि अरू पालिकामा अरू वाडाहरूमा जाँदाखेरि जङ्सन आयो, दुईवटा बाटो छ, कुन बाटो जाने होला होइन, अन्यलमा पर्छ, समस्या पर्यो।
हजुर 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 अन्यलमा पर्छन्।
त्यसले गर्दाखेरि चाहिँ त्यो जङ्सनमा चाहिँ मैले चाहिँ अब चाहिँ साइनबोर्ड राख्दैछु होइन।
हजुर हजुर लोकेसन बोर्डहरू।
त्यो अब त्यसो गऱ्यो भने चाहिँ एउटा केही अब साइन चाहिँ हो कि त अब सिङ्गापुर जस्तो बन्नु लाग्यो कि होइन। एउटा कुनै पनि नौलो मान्छे जाँदाखेरि त तपाईँको उसले ठ्याक्क जङ्सनमा पुग्ने बित्तिकै यो ठाउँमा म जाने भने चाहिँ उहाँले म्याप रिडिङ गरेर होइन, माथि साइनबोर्ड तल चाहिँ सानो उसमा चाहिँ त्यसको म्याप पनि राख्ने प्लानिङ गरेर चाहिँ बजेटिङ छुट्याइरहेको छ। अब त्यो छ। अनि अर्को कुरा तपाईँको मैले सबै कुरा गर्नु सक्ने यो वडा अध्यक्षले गर्ने केही पनि होइन।
हजुर
मैले भनेको त यो एउटा सिस्टम भनेको जस्तै यो सामाजिक सुरक्षा भत्ता वडामा ल्याएँ होइन, अनि अति अशक्तलाई होम डेलिभरी दिएँ होइन।
हजुर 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 मलको सहजीकरण गर्नुभयो, फोटो पनि आफ्नै वडामा खिच्ने।
अब एउटा सिस्टम मलको सहजीकरण इन टाइममा आयो, अब फोटो अब म वडामा दिँदैछु होइन।
हजुर
किनभने यो नै हामी डेली बेसिसमा पाउनुपर्ने। जस्तै कुनै पनि मैले चाहिँ एउटा के पनि परिकल्पना गर्छु, यही कुरा चाहिँ अब नीतिमा अलिकति तपाईँको सङ्घीय र प्रदेशको नीतिमा नमिल्दो रहेछ। मैले त अझै मैले चाहेको भने मेरो जस्तो हो भने त मैले त मेरो वाडा चाहिँ 9 बजे खुल्ने 3 बजे बन्द, जस्तै 10 to 4 हुन्छ भने मैले 9 to 3, किन भन्दाखेरि हो, किनभने
हजुर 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 त्यहाँको भौगोलिक अवधारणाको आधारमा, त्यहाँको जनताको त्यहाँको आवश्यकताको आधारमा।
आवश्यकता डेली बेसिसमा आवश्यकता के हुन्छ, सिफारिस लिनु आउँछ। 9 बजे मैले सिफारिस दिनु सकेँ भने 10 बजे फर्स्ट आवरमा चाहिँ उहाँ चाहिँ के हो अफिसमा पुग्ने भयो होइन।
हजुर
3 बजे मैले सिफारिस दिएर त उहाँ त उसको त पुग्दै पुग्दैन होइन।
पुग्दैन, सम्भावना छैन।
अब 4 बजे सिफारिस दिएर 4 बजे त उता बन्द भइसक्छ।
हजुर अब आसेङ हामी छुट्टिँदैछौँ। अब तपाईँको अन्तिम भनाइमा के छ अलिकति भन्नु होला। अब हामी छुट्टिँदैछौँ, हाम्रो कार्यक्रम निर्धारित कार्यक्रम सकियो आसेङ।
हुन्छ, हस् हस् हस्। अब सबभन्दा पहिला त अब तपाईँको यो जुन डाजाङ यो धर्म टेलिभिजनको डाजाङ कार्यक्रममा होइन मलाई यो एउटा अवसर जुराइदिनु भयो होइन, यसको लागि म एकदम आभार प्रकट गर्न चाहन्छु होइन। अब अरू कुरा बाँकी मैले मेरो कार्यकालमा जुन मेरो नितान्त के छ भने म एउटा निस्वार्थ भावमा म एउटा सेवक भएर निस्केको हो। अब सेवा गर्दाखेरि कतिपय ठाउँमा मैले नजानेर नबुझेर होइन अब कतै कसैलाई अप्ठ्यारो त्यस्तो पर्नु महसुस भएको होला होइन। त्यसमा अब म चाहिँ डे बाई डे त्यो कुरालाई चाहिँ जुन कुरा चाहिँ मैले कति त गल्ती गरेँ होला नि त होइन, अन्जानमा गल्ती गरेँ होला, जान अन्जानमा, त्यो गल्तीबाट चाहिँ म सिक्दै होइन आफू सजिँदै आफू सजग हुँदै मेरो 5 वर्ष कार्यकालमा चाहिँ मेरो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 8 लाई चाहिँ होइन एउटा प्राप्तिमूलक अथवा एउटा चाहिँ सोचे जस्तो र भनेको जस्तो एउटा वाडा बनाउने र जनतालाई चाहिँ जनताको सेवामा समर्पित हुने होइन प्रतिबद्धता म प्रकट गर्न चाहन्छु यहाँको यो कार्यक्रमबाट।
हजुर जान जान नजानमा अन्जानमा।
यसको लागि यो कार्यक्रममा मलाई फेरि पनि म तपाईँहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु।
हजुर ल आसेङ, आजको पाहुना एकराज तामाङ ब्लोनज्यू ओखलढुङ्गा जिल्लादेखि टाढादेखि यो आज चाहिँ भनौँ धर्म टेलिभिजनको स्टुडियोमा पाल्नु भएर आफ्नो त्यहाँको विकास निर्माण पूर्वाधार, त्यहाँको जनचेतनाको स्तरहरू, तपाईँले गर्नुभएको विकास निर्माणको कुराहरू बेली विस्तार गरेर दिनुभयो।
हस्, लासो
तपाईँलाई तोङ्जा तोङ्जा थुजिसे धेरै धेरै धन्यवाद छ र तपाईँको 5 आगामी दिनको जुन कार्यकाल पनि सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु।
लासो
आगामी दिनमा यसरी नै भेट्ने पुनः बाचा गर्दै कार्यक्रमबाट म छुट्टिन चाहन्छु। लसो फ्यापल सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना एकराज तामाङ ब्लोन सिद्धिचरण नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष सल्लेरीको हुनुहुन्छ।
लासो हजुर लासो।
उहाँलाई यस कार्यक्रमको साथमा म कार्यक्रम प्रस्तोता पनि छुट्टिन चाहन्छु। सम्पूर्ण सबैलाई लासो फ्यापल नमस्कार।